मन्थली नगरपालिकाको दीर्घकालीन सोच शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर। नमस्कार, रामेछापको मन्थली नगरपालिकाको सम्पूर्ण गतिविधि समेटिएको रेडियो कार्यक्रम हाम्रो मन्थलीमा हार्दिक स्वागत छ। म नवराज श्रेष्ठ
अनि म सुमित्रा लामा। रामेछापको मन्थली नगरपालिकासँगको सहकार्यमा युनिभिजन मिडिया ग्रुप प्रालीले तयार पारेको कार्यक्रम हाम्रो मन्थली रामेछाप जिल्लामा सञ्चालित 5वटा रेडियोहरू मार्फत हरेक हप्ताको बिहिबार साँझ 36 बजेदेखि 7 बजेसम्म एकैसाथ सुन्न सकिन्छ। यो कार्यक्रम रेडियो इनर्जी, हजुरको रेडियो, रेडियो तिफदी, रामेछाप रेडियो र झंकार एफएम मार्फत एकैसाथ सुन्न सकिन्छ।
रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले भौतिक तथा सामाजिक विकासमा ठूलो फड्को मारिसकेको छ। सुशासन र पारदर्शिता, नागरिक सहभागिता, समावेशिता लगायतको प्रयोग गरी विकास निर्माणमा मन्थली नगरपालिका अगाडि छ।
शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगरपालिकाले सञ्चालन गरेका हरेक गतिविधिमा नागरिक सहभागिता र सञ्चालित क्रियाकलापमा सूचनाको पहुँच स्थापनाको लागि नगरपालिकाले आवश्यक छलफल, अन्तर्क्रिया, भेला, गुनासो सुनवाई, सार्वजनिक सुनवाई, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण लगायतका सुशासनका विभिन्न औजारहरूको पर्याप्त मात्रामा प्रयोग गर्दै आएको छ।
नागरिकका सूचनाको अधिकारलाई अझै प्रभावकारी बनाउने तथा नगरपालिकाले गर्ने समग्र गतिविधिहरू नागरिक समक्ष पुर्याउने उद्देश्यले रेडियो कार्यक्रम हाम्रो मन्थली प्रसारणमा ल्याइएको हो।
कार्यक्रम हाम्रो मन्थलीको आज 48औं अंक हो। आजको कार्यक्रममा रामेछापको मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि
र कार्यक्रमको अन्त्यमा रामेछापको मन्थली नगरपालिकामा स्वास्थ्य क्षेत्रको विकासका लागि गत आर्थिक वर्ष 2080-81 मा सञ्चालन भएका कार्यक्रमहरूको प्रगति र चालु आर्थिक वर्ष 2081-82 मा नगरपालिकाले स्वास्थ्य क्षेत्रको विकासका लागि बनाएको योजना तथा कार्यक्रमका बारेमा मन्थली नगरपालिका स्वास्थ्य साखा प्रमुख जनस्वास्थ्य निरीक्षक केशवराज फुयालसँग गरिएको कुराकानी प्रस्तुत गर्नेछौँ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहोला।
श्रोता, रामेछाप जिल्ला सदरमुकाम समेत रहेको मन्थली नगरपालिकाले शिक्षित, स्वस्थ, व्यावसायिक सहर, उत्थानशील र समृद्ध मन्थली नगर भन्ने मूल नाराका साथ नगर विकासका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। कार्यक्रममा अब सुनौ मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि। गतिविधि प्रस्तुत गर्दै हुनुहुन्छ मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी।
मूलत मन्थली नगरपालिकाले यो हप्ता गरेको स्वास्थ्य शाखा मार्फत मन्थली अस्पतालमा एउटा अपरेसनबाट चाहिँ यो डेलिभरी हुने काम भएको छ। त्यसैगरी यो स्वास्थ्य शाखा प्रमुखहरूको मासिक बैठक हाम्रो सम्पन्न भएको छ, जसले महिनाभरि गरेका क्रियाकलापहरूका बारेमा जानकारी गराउने र आगामी महिनाको लागि गर्ने केही निर्देशनहरू सहित उहाँहरूलाई हामीले पठाएका छौँ भने यो डेङ्गु परीक्षण 16 जनाको भएको थियो, जो पोजिटिभ देखिएको स्थिति छैन भने विपन्न नागरिकलाई हामीले 4 जनालाई चाहिँ सिफारिस गरेर पठाएको स्थिति छ। यसै गरी हाम्रो कृषिमा यो उसबाट कृषि सामरिक संस्थानबाट हामीलाई 700 बोरा मल चाहिँ युरिया मल प्राप्त भएको छ। यो चाहिँ यही 25 गतेभित्र वितरण गरिसक्ने गरी हाम्रा वितरक यो सप्लायर्सहरूलाई हामीले अनुरोध गरेको अवस्था छ। यसै गरी हामीले यही कार्यक्रमहरू सञ्चालन गर्नलाई यो रेडियोबाट वर्षभरि कार्यक्रमहरू सञ्चालन गर्नलाई रेडियोहरूसँग हामीले सम्झौता गर्ने काम पनि यो हप्ता सकेका छौँ भने हामीले यो भाद्र महिनामा के के कामहरू गर्ने भन्ने कार्ययोजना चाहिँ स्वीकृत गराएर अहिले हामी कार्यान्वयनमा लगिरहेको अवस्था छ। यसै गरी यो भाद्र महिनाभित्र यो 80-81 सालको सम्पत्ति विवरण चाहिँ यो भदौ 23 गतेभित्र चाहिँ यो नगरपालिकामा दर्ता गरिसक्न सबैलाई हामीले जानकारी गराएका छौँ र म यो रेडियो सुनेर बस्नुहुने विशेष गरेर जनप्रतिनिधिज्यूहरूलाई पनि म त्यो अनुरोध गर्न चाहन्छु। यद्यपि हामीले भाद्र 23 गतेभित्र यहाँ दर्ता गर्न सकेनौँ भने हामीले समयमै हामीले प्रदेशमा मुख्यमन्त्री कार्यालयमा पठाउन सक्दैनौँ। नसकिसके पछाडि हामीले रु 5000 जरिवाना तिर्नुपर्ने अवस्था आउन सक्छ प्रत्येक व्यक्तिले। त्यसैले म जनप्रतिनिधिज्यूहरूलाई यो सम्पत्ति विवरण समयमा दर्ता गरिदिन पनि म अनुरोध गर्न चाहन्छु। यसै गरी हाम्रो सामी कार्यक्रमबाट यो 23 जनालाई 83 जनालाई सुरक्षित वैदेशिक रोजगारी सम्बन्धी सूचना तथा परामर्श दिने कामहरू भएको छ भने वडा नम्बर 8 मा एकजना पुरुषको वैदेशिक रोजगारीको क्रममा मृत्यु भई शव नेपाल ल्याउनको लागि सहजीकरण गरी शव नेपाल ल्याइसकेको अवस्था छ। त्यसै गरी यो महिला तथा बालबालिका शाखाले यो मन्थली नगरपालिकालाई 2081 ज्येष्ठ मसान्तभित्र चैत्र मसान्तभित्र नगर यो बालमैत्री स्थानीय शासनयुक्त नगरपालिका घोषणा गर्ने गरी कार्यक्रम तय गरिरहेको अवस्था छ। त्यसको लागि चाहिँ सहयोग पुर्याउने हिसाबले यो बाल सञ्जाल पुनर्गठन अनि यो किशोरी वृत्त गठन जस्ता कामहरू सम्पन्न भएको छ र उनीहरू मासिक रूपमा चाहिँ बैठक बस्ने क्रियाकलापहरू सञ्चालन गर्ने गरी हामीले ओरिएन्टेसन दिएर पठाएको स्थिति छ। त्यसै गरी यो विद्यालय र नगरको बाल संरक्षण नीतिहरू निर्माणको लागि चाहिँ अहिले कानुन शाखाले ड्राफ्ट तयारी गर्ने कामहरू गरेको छ। यसले चाहिँ छ भने अर्को यो राष्ट्रिय मानव बेचबिखान विरुद्धको दिवस मनाउनको लागि माध्यमिक तहका बालबालिकाहरूको बीचमा यो गायन प्रतियोगिता गर्ने एउटा निर्णय भएको छ। यो चाहिँ हामीले भदौ 20 गते पर्ने राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवसलाई तयारी गर्नको लागि सबैलाई हामीले अनुरोध पनि गरेको स्थिति छ।
कार्यक्रम हाम्रो मन्थलीमा अहिले भर्खरै सुन्यौ मन्थली नगरपालिकाले एक हप्ताभित्र सञ्चालन गरेको विभिन्न क्रियाकलाप समेटिएको नगरको गतिविधि प्रस्तुत गर्दै हुनुहुन्थ्यो मन्थली नगरपालिकाका महाशाखा प्रमुख हेमन्त बुढाथोकी। श्रोता, 2072 साल असोज 3 गते जारी भएको नेपालको वर्तमान संविधानले परम्परागत एकात्मक र केन्द्रीकृत शासन प्रणालीलाई अन्त्य गरेको छ। संविधानको अनुसूची 5 देखि 9 सम्मको 3 तहका सरकारको एकल र साझा क्षेत्राधिकार र जिम्मेवारी तोकिएको छ। यसरी तिनै तहको एकल अधिकार तथा साझा अधिकारको सूचीमा स्वास्थ्य सेवालाई राखिएको छ। नेपालमा राज्य संरचना मार्फत तत्कालीन गाउँ विकास समितिहरू मर्ज प्रक्रिया मार्फत गाउँपालिका तथा नगरपालिका स्थापना भएका छन्। धेरैजसो साबिकका गाउँ विकास समितिहरू ओडामा परिणत भएका छन् भने हरेक ओडामा ओडा स्तरीय स्वास्थ्य संस्थाहरू स्थापना छ र भौगोलिक विकटतालाई मध्यनजर गरी साथै समुदायको स्वास्थ्यको पहुँचलाई ध्यानमा राखेर एउटै ओडामा 3वटासम्म स्वास्थ्य संस्थाहरू विस्तार गरिएका छन्। यिनै कुराहरूलाई ध्यानमा राखेर रामेछापको मन्थली नगरपालिकाले पनि स्वास्थ्य सेवालाई अझै प्रभावकारी बनाउनका लागि विभिन्न योजना तथा कार्यक्रमहरू सञ्चालन गरिरहेको छ।
कार्यक्रम हाम्रो मन्थलीको अन्त्यमा अब सुनौ रामेछापको मन्थली नगरपालिकामा स्वास्थ्य क्षेत्रका लागि गत आर्थिक वर्ष 2080-81 मा सञ्चालन भएका कार्यक्रमहरूको प्रगति र चालु आर्थिक वर्ष 2081-82 मा नगरपालिकाले स्वास्थ्य क्षेत्रको विकासका लागि बनाएको योजना तथा कार्यक्रमहरूका बारेमा मन्थली नगरपालिका स्वास्थ्य साखा प्रमुख जनस्वास्थ्य निरीक्षक केशवराज फुयालसँग गरिएको यो कुराकानी।
रामेछाप जिल्लाको सदरमुकाममा रहेको मन्थली नगरपालिकामा रामेछाप जिल्लाका अन्य 7वटा पालिका र साथसाथै दोलखा, ओखलढुङ्गा, सिन्धुली र सोलु लगायतका बिरामीहरूले चाहिँ मन्थली नगरपालिका अन्तर्गतको मन्थली अस्पतालमा सेवा लिन आउँछन् र क्याचमेन्ट एरिया चाहिँ हाम्रो यसरी जिल्लाभन्दा बाहिर पनि रहेको कुरा यहाँलाई अवगत गर्न चाहन्छु। र मन्थली नगरपालिका अन्तर्गतका जम्मा एउटा अस्पताल लगायत जम्मा 24वटा सरकारी स्वास्थ्य संस्था छन् र प्राइभेटहरू जम्मा 6वटा छन्, 3टा अस्पताल, 3टा क्लिनिक र पोलिक्लिनिक गरेर।
त्यसबाहेक प्राइभेटहरू, सामुदायिक।
र साथसाथै आयुर्वेद औषधालय एउटा छ, चिसापानी आयुर्वेद औषधालय। र मन्थली नगरपालिका अन्तर्गतको नरहे पनि प्रदेशको चाहिँ हाम्रो यो आयुर्वेद तथा वैकल्पिक चिकित्सा चाहिँ कार्यालय भनेर चाहिँ आयुर्वेदको जिल्ला स्तरको कार्यालय पनि मन्थलीमै छ। यसरी हाम्रा 31वटा संस्था रहेर स्वास्थ्य सेवा प्रदान गरिरहेको अवस्थामा मन्थली नगरपालिकाको सबैभन्दा बढी सेवा दिने चाहिँ मन्थली अस्पताल नै हो। र मन्थली अस्पतालमा हाम्रो अहिले प्रादेशिक अस्पतालमा चाहिँ मन्थली अस्पताललाई चाहिँ स्तर उन्नति गर्ने घोषणा प्रदेशले गरिसकेको अवस्था छ। अहिले चाहिँ नगरले सञ्चालनमा रहेको छ। र हाम्रो प्राथमिक स्वास्थ्य केन्द्रको 12 जना दरबन्दी भएको ठाउँलाई हामीले 56 जना जनशक्ति व्यवस्थापन गरेर मन्थली हस्पिटल सञ्चालन गरेका छौँ। त्यहाँ चाहिँ धेरै सेवाहरू, फिजियोथेरापी सेवा, ओपिडी सेवा, इन्डोर सेवा, आँखा सेवा, दाँत सेवा, ल्याबका लगभग थाइरोइडदेखि लिएर सबै सेवाहरू, एक्सरे, अल्ट्रासाउन्ड, अनि अपरेसन सहितको सेवा, सामान्य अपरेसन र प्रसुति शल्यक्रिया सहितको सेवा र 24 घन्टे प्रसुति सेवा हामीले त्यहाँबाट सञ्चालन गर्छौँ र इमर्जेन्सी सेवा पनि हाम्रो 24 घन्टा नै छ। र साथसाथै ब्लड बैङ्कको व्यवस्था पनि गरेका छौँ हामीले रेड क्रससँग मिलेर। ब्लडको आवश्यक पर्यो भने चाहिँ रेड क्रस सोसाइटी र हाम्रो कोअर्डिनेसनमा तत्काल दिन सक्ने अवस्था पनि छ। अनि कुकुरले टोकेको औषधि हामीले धेरै पहिलादेखि नै लगाए तापनि यो एन्टी स्नेक भेनम अथवा सर्पले टोकेको छ भने त्यो लगाउने सुई चाहिँ हामीसँग थिएन, त्यो पनि गत सालबाट हामीले व्यवस्थापन गरेका छौँ भने अर्को हामीले धुलीखेल अस्पतालसँगको कोअर्डिनेसनमा बेला बेलामा चाहिँ हामीले टेलिमेडिसिन स्वास्थ्य सेवा भनेर चाहिँ अनलाइन टेलिफोन मार्फत भिडियो कल मार्फत चाहिँ बिरामी देखाएर विशेषज्ञ मार्फत चाहिँ सेवा लिने, विशेषज्ञ चाहिँ धुलीखेल हस्पिटलको सम्बन्धित रोगको विशेषज्ञले सेवा दिने त्यो कार्यक्रम पनि हामीले सञ्चालन मन्थली हस्पिटल मार्फत गरेका छौँ भने बाहिरका चाहिँ स्वास्थ्य संस्थाहरू हाम्रा अरू बाँकी स्वास्थ्य संस्थामा पनि जनशक्तिको व्यवस्थापन हामीले पूर्णतया रिक्त नै नभइकन हामीले गर्छौँ र रिक्त भयो भने तत्काल हामीले त्यसको पदपूर्ति गरि नै हाल्छौँ। यसरी हेर्दा हाम्रा चाहिँ जनशक्ति 7वटा विद्यालयमा विद्यालय नर्स पनि छन्, जसले चाहिँ विद्यार्थीहरूको चाहिँ व्यक्तिगत सरसफाइ, इन्भाइरोमेन्टल सेनिटेसन, खानपानको र आहार विहारको चाहिँ व्यवस्थापन, स्वास्थ्य शिक्षा र उपचार सहितको व्यवस्थापन गर्नुहुन्छ। र अन्य स्वास्थ्य संस्थाहरूले चाहिँ हाम्रो अरू सेवाहरू दिने हिसाबले गर्दाखेरि चाहिँ अहिले हाम्रो 151 जना स्वास्थ्यकर्मी कर्मचारी स्वास्थ्य क्षेत्रका मन्थली नगरपालिकामा क्रियाशील छन् र कार्यरत छन्।
कार्यरत।
त्यही जनशक्ति र 165 जना महिला स्वास्थ्य स्वयंसेविका गरेर लगभग लगभग 316 जना जनशक्ति ग्रासरुट लेभलसम्म स्वयंसेविका प्रत्येक वडामा पनि 250 जनसङ्ख्यामा एकजना स्वयंसेविका र एकजना स्वयंसेविका बराबर चाहिँ एउटा आमा समूह पनि छ हामीसँग। यसरी हामीले 316 जना जनशक्ति स्वयंसेविका सहित चाहिँ हाम्रो कार्यरत रहेर क्रियाशील भएर चाहिँ हामीले स्वास्थ्य सेवा प्रदान गरिरहेको अवस्था छ। र हाम्रो प्रगतिको हिसाबले हेर्दा जस्तै एक वर्षभित्रमा हामीले बिरामी 1,80,000 चाहिँ बिरामीहरू गाउँघर क्लिनिक, खोप क्लिनिक र हाम्रो ओपिडीमा आएका, इन्डोरमा आएका,
यसमा सरकारीको मात्रै आयो कि डेटा?
सरकारी र प्राइभेट सबै गर्दाखेरि हाम्रो चाहिँ यतिलाई चाहिँ हामीले सेवा पुर्याएको एक वर्षमा, आर्थिक वर्ष 80-81 मा सेवा पुर्याएको अवस्था छ।
हजुर।
त्यसमा पृथक हेर्ने हो भने हाम्रो गाउँघर क्लिनिकलेबाट 6440, खोप क्लिनिकबाट 3844, यसरी चाहिँ हामीले स्वयंसेविकाबाट 27,200 लगायतलाई चाहिँ हामीले सेवा दिएका छौँ भने हाम्रो सुत्केरी हुने चाहिँ 386 जना गर्भवती महिला चाहिँ सुत्केरी भएका छन् गत वर्ष 80-81 मा भने हाम्रो नर्मल डेलिभरी अरू भएको छ 66 जनालाई चाहिँ हामीले अपरेसन गरेर बच्चा निकाल्ने मन्थली हस्पिटलमा 66 जनाको चाहिँ अपरेसन गरेर चाहिँ 66 जनाको चाहिँ शल्यक्रिया मार्फत सुत्केरी गराइयो।
गत वर्ष एक वर्ष एक वर्षमा मन्थली अस्पतालले 66 जना शल्यक्रिया मार्फत सुत्केरी गराइयो।
यो अवस्था छ। र साथसाथै अब हामीले अर्को कार्यक्रम के भन्दा विद्यार्थीहरूको पढाइमा आँखाको समस्याले गर्दा नि पढाइमा डिस्टर्ब हुने अवस्था देखेर मन्थली नगरपालिकाले 72वटै विद्यालयका एक एकजना स्वास्थ्य शिक्षक अथवा विद्यालय नर्सलाई आँखा सम्बन्धी तालिम दियौँ हामीले गत साल 80-81 मा। अहिले 81-82 को साउनमा नै हामीले सबै स्वास्थ्य संस्थाका एक एकजना इन्चार्जलाई आँखा सम्बन्धी तालिम र विद्यालय नर्सलाई पनि आँखा सम्बन्धी तालिम दिएर 27 जनालाई हामीले तालिम दियौँ। र उहाँहरूले चाहिँ प्रारम्भिक रूपमा चाहिँ आँखा परीक्षण महिनाको एकचोटि विद्यालयमा गएर गर्नुहुन्छ, समस्या केही देखे सल्लाह दिनुहुन्छ, उपचार गर्नुहुन्छ। यदि रेफर गर्नु पर्यो भने मन्थलीको चाहिँ रामेछाप सर्जिकल I centre अथवा मन्थली हस्पिटलमा रेफर गर्नुहुन्छ। अनि त्यहाँनिर समस्या देख्यो भने उपचार हुन्छ। चस्मा दिनु पर्यो भने चाहिँ तिलगङ्गा आँखा प्रतिष्ठान र मन्थली नगरपालिकाले पनि निःशुल्क रूपमा चस्मा वितरण पनि गर्ने हामीले सम्झौता गरेका छौँ। र यही कार्यक्रममा गत साल चाहिँ 57 जना विद्यार्थीहरूको आँखाको समस्या भएको कारणले हामीले चस्मा वितरण पनि गरेका थियौँ। यसरी हामीले अनि विद्यालयसम्ममा स्वास्थ्य शिक्षा दिने, उपचार गर्ने काम गरेका छौँ भने किशोरीसँग नर्स भन्ने कार्यक्रम एउटा छ। त्यो किशोरीसँग नर्स कार्यक्रम अन्तर्गत पनि हामीले प्रत्येक महिना चाहिँ किशोरीहरूलाई चाहिँ स्वास्थ्य कस्तो छ भनेर चाहिँ नर्सलाई चाहिँ विद्यालय स्वास्थ्य शिक्षा दिनको लागि पठाएको अवस्था पनि छ। र हामीले अर्को के गरेका छौँ भने हाम्रो नागरिकहरूको चाहिँ अहिले नसर्ने रोगको समस्याले धेरै भएको कारणले गर्दा नसर्ने रोगलाई चाहिँ न्यूनीकरण गर्न र समयमा उपचार गर्नको लागि चाहिँ विभिन्न निकायसँग साझेदारीमा हामीले वडा लेभलसम्म स्वास्थ्य शिविरहरू सञ्चालन गरेका छौँ। हामीले गत साल लगभग लगभग विशेषज्ञ स्वास्थ्य शिविर सहितको शिविर सञ्चालन गर्दा चाहिँ सचेतनामूलक र आवश्यक पर्यो भने रिफर गर्दा चाहिँ 2690 जनालाई चाहिँ हामीले परीक्षण गरेका
चेक जाँच र सचेतनामूलक यो नसर्ने रोग सम्बन्धी परीक्षण तथा उपचार
थियौँ, उपचार र आवश्यक भयो भने रेफर, जसले गर्दाखेरि चाहिँ भोलि यो चाहिँ नसर्ने रोगको ठुलो भयावह अवस्थाबाट चाहिँ मान्छेलाई चाहिँ मृत्यु नहोस् भन्ने हिसाबले चाहिँ त्यो अवस्था पनि छ र हामीले यसरी सेवा दिइरहेको अवस्था छ। अर्को चाहिँ के छ भन्दा स्वास्थ्य सेवा दिनको लागि चाहिँ स्वास्थ्य बिमा एउटा सबैभन्दा पब्लिकले पाउने एउटा हितकारी कार्यक्रम भएको कारणले हाम्रो स्वास्थ्य सेवालाई पनि बढावा गर्नको लागि हामीले यो एकल महिला, ख वर्गको अपाङ्गता भएको व्यक्तिहरू अनि दलित महिला, 60 देखि 70 वर्षको दलित परिवार, महिला स्वयंसेविका, विपन्न नागरिक, यसलाई चाहिँ हामीले 50% साझेदारीमा अनुदान 50% नगरपालिकाले दिने, 50% उहाँहरूले हाल्ने गरेर चाहिँ हामीले बिमा गरिदिएका छौँ। र महिला स्वयंसेविकालाई चाहिँ सङ्घले र हामीले गर्दाखेरि 100% उहाँहरूलाई फ्री हुन्छ र विपन्न नागरिकलाई पनि नगर प्रमुखज्यूले चाहिँ को तोक आदेशमा विपन्न नागरिकको रातो कार्ड छ भने उहाँलाई पनि हामीले चाहिँ गरेका छौँ, बिमा चाहिँ फ्री गरिदिने वातावरण बनाएको छौँ, जसले गर्दा 461 घर परिवारले चाहिँ यो वर्ष पनि बिमा गरे। ओभरअल रूपमा हेर्ने हो भने मन्थली नगरपालिकाको बिमा गर्ने प्रतिशत चाहिँ घर परिवारको 60% चाहिँ घर परिवारले क्रस भइसकेको अवस्था छ, जसले गर्दाखेरि चाहिँ 1 लाखसम्मको सुविधा लिन उहाँहरूलाई चाहिँ सजिलो भएको अवस्था छ।
चाहिँ क्रस भइस।
यसरी समग्र रूपमा हामीले चाहिँ खोप कार्यक्रम, पोषण कार्यक्रम, उपचार कार्यक्रम, सुरक्षित मातृत्व कार्यक्रम, परिवार नियोजन कार्यक्रम, महिला स्वयंसेविका कार्यक्रम अनि यो बाल रोगको एकीकृत व्यवस्थापन कार्यक्रम लगायतका क्रियाकलाप चाहिँ एकीकृत रूपमा यिनी स्वास्थ्य संस्था मार्फत चाहिँ सञ्चालन गरेका छौँ। प्रगतिको हिसाबले हेर्दा पनि हाम्रो रामेछापका अन्य पालिकाको हिसाबले चाहिँ मन्थली नगरपालिकाको प्रगति एकदमै राम्रो अवस्था देखिएको छ।
प्रगतिको नमुना मन्थली अस्पताललाई लिन सकिन्छ, जुन अस्पताल आफ्नो जिल्ला बाहेक पनि अन्य जिल्लालाई पनि सेवा सुविधा दिइराखेको अवस्था छ। स्थानीय सरकार बनिसकेपछि नमुनायोग्य काम के भन्दा मन्थली अस्पताल भन्दा फरक पनि नपर्ला। तर विशेष गरी अब मन्थली अस्पताललाई मात्र हेरेर पनि भएन, हुन त मन्थली नगरपालिकाको आन्तरिक आम्दानीको पनि दोस्रो मुख्य स्रोतका रूपमा मन्थली अस्पताललाई भन्दा पनि फरक नपर्ला, त्यो राम्रो पनि भइराखेको अवस्था छ। समग्रमा अन्य स्वास्थ्य संस्थाको सेवा प्रवाहको अवस्था चाहिँ कस्तो छ, त्यसका सुधारका लागि हामी के गर्दैछौँ, त्यहाँ जनशक्तिहरूको व्यवस्थापन कसरी गरिएको अवस्था छ, यसबारे पनि प्रस्ताव दिनुहोस् न।
जनशक्तिको व्यवस्थापन सङ्घ प्रदेश र स्थानीय मिलेर गर्ने हो। सङ्घ प्रदेश र स्थानीय तिनवटा चाहिँ निकाय मिलेर गर्ने सवालमा चाहिँ सङ्घले गर्ने, सङ्घले चाहिँ तलब भत्ता पठाएको हुन्छ, हामीले मन्थली नगरपालिकाले व्यवस्थापन गर्छौँ र प्रदेशले पनि तलब भत्ता पठाएको त्यो अनुसार व्यवस्थापन हामीले गर्छौँ र विद्यालय नर्स लगायतका जनशक्ति प्रदेशले नै व्यवस्थापन गरेर पठाउँछ, हामीले उहाँहरूलाई यहाँबाट सञ्चालन गर्छौँ। र स्थानीय तहले पनि लगभग 2 करोडभन्दा माथि पैसा चाहिँ जनशक्ति व्यवस्थापन र कार्यक्रम सञ्चालन गर्न चाहिँ छुट्याएको छ र हामीले यहाँ स्थानीय तहबाट पनि कर्मचारीहरू राखेका छौँ, जसमा चाहिँ अहिले हेर्दाखेरि हाम्रा स्वास्थ्य संस्थाका 84 जना अस्थायी करार र 60 जना थायी अनि विद्यालय नर्स अनि हामी शाखामा काम गर्ने लगायतका गर्दाखेरि 151 जना स्वास्थ्यकर्मी छौँ। त्यसमा चाहिँ केही प्रदेशले, केही स्थानीयले, केही चाहिँ सङ्घले गरेर चाहिँ हामीले व्यवस्थापन गरेका छौँ। रिक्त दरबन्दी छैन। भर्खरै एकजना अयब रिक्त भएको थियो, त्यसको पनि हामीले विज्ञापनको लागि तयारी गरिरहेको।
अब अलिकति बिमासँग जोडिएको कुरा गरौँ न। अब बिमा जुन खालको एउटा सेवा नेपाल सरकारले सुरुवात गर्यो, योसँग धेरै आबद्धता भएर धेरै मानिसहरूले यसको सुविधा पनि लिइराखेको अवस्था छ। तर अझै पनि यो बिमा जुन ठाउँमा पुग्नुपर्ने हो, जुन एउटा ग्रासरुट लेभलको भुइँ मान्छेहरूमा पुग्नुपर्ने हो, अझै पनि त्यो एक्सेसमा ती मान्छेहरू पुग्न सकेनन् भन्ने पनि गुनासो आइरहेको छ। तपाईँले अघि नै पनि भन्नुभयो, विशेष गरी विपन्न वर्गका कुराहरू पनि जोडेर ल्याउनु भयो, 50-50% बेहोरेर त्यो हामीले बिमा गरिदिएका छौँ पनि भन्नुभयो। तर जुन रूपमा हुनुपर्ने हो, डेटालाई हेर्दा पनि लामो समय यो अभियान सुरु भएको भइसक्यो, तर पनि अझै हामी भर्खर 60%बाट क्रस गरेका छौँ। अझै हामीसँग 40% मान्छे चाहिँ बिमाको एक्सेसमा आउन सकेको छैन। यो किन यसरी ढिलाइ भइरहेछ र यो बिमाबाट पाउने सेवा सुविधाको व्यवस्थापन कसरी गरिएको छ मन्थली नगरपालिकामा?
अब यो चाहिँ के छ भने वास्तवमा हेर्ने हो भने उपचारको लागि बिमा सबभन्दा सरल र सुलभ कार्यक्रम हो। पब्लिकले पाउने एकदमै राम्रो कार्यक्रम हो यो। र 3500 रुपियाँ तिरेपछि त्यो घर परिवारले एक वर्षभरि 1 लाख रुपियाँ 5 जनासम्मले 1 लाखसम्मको सुविधा पाउँछ।
5 जनासम्मले
अब त्योभन्दा पछि फेरि थपेर चाहिँ एकजना व्यक्ति बराबर 650 थपेर चाहिँ अर्को थप 20,000को दरले पाउने र 70 वर्षभन्दा माथिकोलाई चाहिँ निःशुल्क बिमा गरिदिने व्यवस्था छ। त्योभन्दा बाहेक मैले अघि नै भनेकै हाम्रो लक्षित समूह तोकेर त्यो लक्षित समूहमा पनि आय आर्जन गर्न नसक्ने, अपाङ्ग हैन, दलित, विपन्न अनि एकल महिला जसको चाहिँ आय आर्जन कम छ र उहाँहरूले चाहिँ अब पैसा कमाउनको लागि चाहिँ उहाँहरूलाई गाह्रो छ, त्यस्ता व्यक्तिलाई चाहिँ 50%, किनभने फेरि आफ्नो ओनरसिप लिएनन्, आफ्नो अलिकति लगानी भएन भने त्यो मतलब पनि हुँदैन, मान्छेले त्यसलाई युज पनि गर्दैनन्। तसर्थ त्यो युज गरून् भनेर चाहिँ 50% लगानी उहाँहरूलाई गर्न लाउने, 50% चाहिँ नगरले गरिदिने भनेर यो योजना चाहिँ हामीले गत 4 वर्षदेखि कन्टिन्यू गरिरहेको अवस्था छ। र हामीले वर्षौनी एक एकवटा लक्षित समूह हामीले थपिरहेका छौँ। जस्तै गत साल हेर्ने हो भने 60 देखि 70 वर्षको उमेर समूहको दलित कोही छुट्या हो भने पुरुष पनि, पुरुष दलित रहेछ भने पनि महिला घरमा रहन्छ भने पनि उसले चाहिँ गर्न पाउने, किनभने महिला त अरू लक्षित वर्गमा समेटेकै थियो। त्यसरी चाहिँ हामीले लक्षित वर्ग बढाउँदै बढाउँदै लगेको अवस्था छ। महिला स्वास्थ्य स्वयंसेविकालाई राज्यले नै गरिदियो, हामीले पनि थपिदियौँ। यसरी लक्षित समूह बढाउँदै लगेका छौँ। अब यो लक्षित समूह बढाउने भन्दा पनि सबै घर परिवारले गर्ने एउटा वातावरण बनाउनु पर्ने पनि छ। अब त्यसको लागि एकैचोटि नगरले योजना ल्याउने हो भने नगरको पनि एउटा चाहिँ बजेट लिमिट छ, त्यो लिमिटेसन र त्यो सीमाभित्र कम छ।
आन्तरिक आम्दानी कम भएको
त्यसलाई हेर्दाखेरि एकैचोटि 1-1.5 करोड एक वर्षमा लगानी गर्न सक्ने अवस्था पनि छैन, जसले गर्दाखेरि क्रमिक रूपमा चाहिँ लक्षित समूह जो चाहिँ नागरिकको आम्दानी कम भएको छ, पैसा कमाउन नसक्ने छ, त्यसलाई चाहिँ हेर्दै हेर्दै चाहिँ 1-2 वर्ष 2-4 वर्षमा चाहिँ सम्पूर्ण घर परिवारलाई चाहिँ बिमा गर्नुपर्छ र सबै बिमितले चाहिँ स्वास्थ्य सेवा स्वास्थ्य बिमा मार्फत लिनुपर्छ भनेर प्रक्रिया चाहिँ अगाडि बढेको छ।
अवस्था पनि छैन।
र अब अर्को कुरा के रह्यो भन्नुहुन्छ भने जो मान्छेले चाहिँ बिमा गरेका छन्, मन्थली हस्पिटलमा हामीले बिमाको फार्मेसी व्यवस्थापन गरेका छौँ। पहिलो कन्ट्याक्ट पोइन्ट मन्थलीको हकमा कि गेलु पिएससी हो कि मन्थली हो, गेलुले रेफर गरेर मन्थली आउन सक्छ। मन्थलीमा उपचार गरेर हामीले योभन्दा अगाडि चाहिँ मन्थलीबाट रेफर गरेर तामाकोशी हस्पिटल पनि पठाउनु पर्ने कन्डिसन हाम्रो बिमा फार्मेसी थिएन, त्यो कारणले थियो।
थियो,
अहिले हामीले बिमाको फार्मेसीमा अप्टिमम चाहिँ आवश्यक भएका औषधिहरू हामीले व्यवस्थापन, जो चाहिहाल्ने औषधिहरू र हामीसँग भएका धेरै बिरामीहरूले युज गर्ने औषधिहरू हामीले त्यहीँ व्यवस्थापन गरेका छौँ र त्यहाँबाट सेवा लिनुभएको छ।
अत्यावश्यक जो झट्ट चाहिहाल्ने
अब सेवाको हिसाबले मैले अघि भनेका जस्ता फिजियो, दाँत, आँखा, कान, x-ray, video x-ray, lab, emergency, indoor, CS लगायतका सबै सेवाहरू त्यहाँबाट पाउने, त्यो स्वास्थ्य बिमामा इन्क्लुड भएका सबै सेवाहरू त्यहाँबाट दिइरहेको अवस्था हुनाले चाहिँ अब लगभग 10% इरर बेग्लै कुरा हो, नत्र 90% सेवा चाहिँ हामीले मन्थली अस्पतालबाटै दिइसकेको अवस्था पनि छ र आवश्यक पर्दाखेरि रेफर पनि सर्वसुलभ ढङ्गले एकदम सजिलो ढङ्गले चाहिँ बेग्लै लाइन लगाएर अहिले हामीले त्यो पनि सुरु गरेका छौँ। र जो बिमित व्यक्ति हो उसलाई रिफर चाहिन्छ भने अर्कै लाइन अर्कै डाक्टर राखिदिएर चाहिँ तत्कालै रेफर गर्ने व्यवस्थाको पनि हामीले सुरुवात गरेका छौँ।
सुरुवात भयो।
जसले गर्दाखेरि हामीसँग बिमितलाई फेरि त्यो पैसाको युज अथवा उहाँहरूले पाउने स्वास्थ्य सेवाको प्रयोग गर्नको लागि चाहिँ दर्ता सहयोगी महिला स्वास्थ्य स्वयंसेविका अनि आमा समूह, त्यसपछि स्वास्थ्यकर्मी मार्फत चाहिँ हामीले चाहिँ सेवा लिनको लागि उत्साहित पनि गरिरहेका छौँ र अधिकांश व्यक्तिले चाहिँ बिमाबाट, स्वास्थ्य बिमाबाट स्वास्थ्य सेवा लिइरहनु भएको अवस्था पनि छ।
हजुर, अब हामी कार्यक्रमको अन्तिम अन्तिम चरणमा पनि आइसकेका छौँ। विशेष गरी यो चालु आर्थिक वर्ष अहिले 81-82 सुरुवात अथवा एक महिना व्यतीत हुन लागिसकेको अवस्था छ। यो वर्ष चाहिँ विशेष गरी स्वास्थ्य क्षेत्रमा के कस्ता योजनाहरू, कार्यक्रमहरू बनेका छन्?
मैले अघि नै भने हामीले योभन्दा अगाडि निरन्तर गरिरहेका सङ्घ प्रदेश र स्थानीयले सञ्चालन गर्ने कार्यविधि अनुसारका क्रियाकलाप सबै निरन्तरता छन्। ती सबै कार्यक्रम चाहिँ हामी कन्टिन्यू रूपमा गर्छौँ भने अब यो वर्ष हामीले प्रदेशको रूपमा चाहिँ हस्पिटललाई स्थापना गर्नुपर्ने एउटा अवस्था छ। त्यो हुनाले 50 बेडको हस्पिटल मन्थलीलाई स्थापित गरेर स्तर उन्नति गरेर सञ्चालन गर्न एउटा मन्थली नगरपालिकाको जोड छ। त्यसको लागि चाहिँ सङ्घ र प्रदेशसँग चाहिँ हामी समन्वयमा छौँ। एउटा हाम्रो आगामी दिनमा यो आर्थिक वर्षमै सम्पन्न गर्नुपर्ने काम त्यो छ।
त्यो छ महत्त्वपूर्ण।
त्यो हुने बित्तिकै 50 बेडको हस्पिटलबाट दिनुपर्ने सेवाहरू भनेको विशेषज्ञ सर्भिस दिने डाक्टरहरूको दरबन्दी बढ्छ। त्यहाँ अभियसली सबै सेवाहरू चाहिँ एउटा गुणस्तरीय रूपमा सञ्चालन हुन्छन् र विशेषज्ञ कार्यक्रमहरू सञ्चालन हुन्छ। अर्को चाहिँ साझेदारीमा स्वास्थ्य सेवा सञ्चालन गर्नको लागि अन्य कुराहरू पनि हामीले अगाडि बढाइरहेका छौँ। साझेदारीमा शिविरहरू नियमित रूपमा सञ्चालन गर्न, जस्तै कुनै विशेषज्ञ सेवा दिनलाई चाहिँ वीर हस्पिटलबाट एउटा टिम आएर सेवा दिने हो भने हामीले पनि लगानी गर्छौँ, वीर हस्पिटलले पनि केही लगानी गर्छ र संयुक्त रूपमा चाहिँ समुदाय लेभलमा चाहिँ हामीले स्वास्थ्य शिविर गाउँघरमा सहितको शिविर सञ्चालन गर्ने त्यो कार्यक्रम पनि हामीले राखेका छौँ।
त्यो भनेको चाहिँ गाउँघरमै विशेषज्ञ सहितको राम्रो सुविधा
अर्को चाहिँ एउटा हामीले लोकप्रिय कार्यक्रम के राख्दैछौँ भन्नुहुन्छ भने हामीले नसर्ने रोगहरू बढ्दै गए महिना महिनामा चाहिँ समुदाय स्तरमै पुगेर स्क्रिनिङ गर्न सकियो भने स्वास्थ्यकर्मी मार्फत सुरुमै पत्ता लाग्न सक्छ रोग र उपचार हुन सक्छ भन्ने हिसाबले चाहिँ। र अर्को चाहिँ अब सधैँभरि उपचार मात्रै गरेर हुँदैन, रोकथाम पहिला नै गर्नुपर्छ भन्ने हिसाबले चाहिँ सचेतनाका कार्यक्रम, चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नको लागि हामीले ओडासँगको समन्वयमा स्वास्थ्य संस्थाले चाहिँ प्लान बनाएर महिनाको यो समुदायमा गाउँघर क्लिनिक पनि चलेका छन्, गाउँघर क्लिनिक महिना एकचोटि पुग्छन्, खोप क्लिनिक महिना एकचोटि पुग्छन्।
गर्नुपर्छ।
ती ठाउँभन्दा बाहेक समुदायमा एकदमै नजिकै सेवा दिनुपर्ने ठाउँमा चाहिँ केन्द्र तोकेर एउटा वडामा कम्तीमा एउटा दुईटा तिनवटा केन्द्रहरू यहाँ पुग्दा चाहिँ जनताले चाहिँ नजिकै सेवा पाउँछन् है भन्ने हिसाबले चाहिँ त्यहाँ जाने स्वास्थ्यकर्मीहरू गएर उहाँहरूको चाहिँ ब्लड प्रेसर जाँच्ने, सुगर जाँच्ने अनि सचेतनाका कार्यक्रमहरू सञ्चालन गर्ने त्यो कार्यक्रम पनि हामीले 14 वडामा चाहिँ स्वास्थ्यकर्मी पठाएर नागरिकसँग स्वास्थ्यकर्मी कार्यक्रम भनेर चाहिँ एउटा कार्यक्रम हामीले थप गरेका छौँ। त्यो कार्यक्रम हामी सञ्चालन गर्दैछौँ 14 वटामा। अर्को चाहिँ हामीले विद्यालयमा प्रत्येक महिना चाहिँ विद्यार्थीको आँखाको अवस्था के छ परीक्षण गर्ने र उहाँहरूको चाहिँ अन्य स्वास्थ्यको स्थिति के छ त्यो परीक्षण गर्नलाई पनि हामीले स्वास्थ्यकर्मीहरू महिनाको एकचोटि चाहिँ पठाउने कार्यक्रम पनि विद्यालय क्षेत्रमा नै पठाउने कार्यक्रम पनि हाम्रो छ।
विद्यालय क्षेत्रमै
अर्को चाहिँ अब हामीले यो कुकुरले टोकेको एआरबी सुई हामीले पहिला देखाइदिइरहेका छौँ, तर त्यसमा चाहिँ इम्युनोग्लोबिन भन्ने अलिक घाउ ठुलो छ, गहिरो छ, घाउ चाहिँ टाउका एरियामा अथवा यो हातदेखि माथि एरियामा छ, माथि त्यो अवस्था छ भने चाहिँ उसलाई उपचार चाहिँ इम्युनोग्लोबिनले पनि गर्नुपर्ने हुन्छ।
कम्मरभन्दा माथि
कहिलेकाहीँ भाइरसले तत्काल एट्याक गर्न सक्छ भन्ने हिसाबले इम्युनोग्लोबिन लाउनु पर्ने हुन्छ। त्यो व्यवस्थापन हाम्रो यहाँ छैन र हाम्रो अत्याधिक धेरै चाहिँ कुकुरले टोक्ने एरिया भएको कारणले त्यो व्यवस्था गर्न नै हामीले यो टेकुसँग स्वास्थ्य सेवा विभागसँग अनुरोध गरिरहेका छौँ। त्यो कार्यक्रम पनि हामीले सञ्चालन गर्ने अवस्थामा छौँ। र अर्को चाहिँ हामीले छोरी जन्मको प्रोत्साहन सुत्केरीसँग उपमेयर कार्यक्रम यो पहिलादेखि नै सञ्चालन गरिरहेको त्यो पनि हामीले गरिरहेका छौँ। र हाम्रो यो मन्थली अस्पतालबाट टेलिमेडिसिन स्वास्थ्य सेवा जुन हामीले सञ्चालन गरेका थियौँ त्यसलाई पनि
अझ व्यवस्थित
कन्टिन्यू र अझ व्यवस्थित गर्दै जाने र केही औजार उपकरणहरू चाहिँ अब कोही पुराना भए त्यसलाई चाहिँ व्यवस्थित गर्नुपर्ने अथवा फेरि खरिद गर्नुपर्ने औजार उपकरण पनि आवश्यकता अनुसार मन्थली अस्पताल र आवश्यक अनुसार मन्थली नगरपालिका अन्तर्गतका अन्य स्वास्थ्य संस्थाहरूमा पनि खरिद गर्नुपर्ने छ भने खरिद गरेर व्यवस्थापन गर्ने प्रक्रिया चाहिँ हामीले अघि सारेका छौँ। र साथसाथै यो वर्ष हामीले यो emergency obstetric care mother and newborn saving कार्यक्रम भनेर चाहिँ 6 दिनको चाहिँ हामीले तालिम जुन चाहिँ आमा र बच्चा लाई चाहिँ सुत्केरी गर्भवती आमा र भर्खर जन्मिएको नवजात शिशुलाई चाहिँ कसरी सुरक्षा गर्न सकिन्छ भन्ने तालिम चाहिँ मन्थली अस्पतालका सबै स्वास्थ्यकर्मी कर्मचारीलाई व्यवस्थित गर्नको लागि र 6वटा अन्य बर्थिङ सेन्टरका सहित 6वटा चाहिँ बर्थिङ सेन्टरका एक एकजना नर्सिङ स्टाफलाई त्यो तालिम पनि हामीले मन्थली अस्पतालमा दिने व्यवस्था गऱ्यौँ। यसरी गुणस्तरीय स्वास्थ्य सेवा पब्लिकले पाउनको लागि हामीले औजार उपकरण, जनशक्ति, अत्यावश्यक निःशुल्क औषधि, तालिम, कर्मचारीहरू क्षमता अभिवृद्धि, जनचेतनामूलक कार्यक्रम, समुदाय स्तरमै पुगेर चाहिँ सेवा, विशेष स्वास्थ्य शिविर लगायतका क्रियाकलाप चाहिँ सञ्चालन गरेर गुणस्तरीय स्वास्थ्य सेवा दिने योजना चाहिँ यो वर्ष पनि रहेको कुरा चाहिँ म जानकारी गराउन चाहन्छु।
रामेछापको मन्थली नगरपालिकामा स्वास्थ्य क्षेत्र विकासका लागि गत आर्थिक वर्ष 2080-81 मा सञ्चालन भएका कार्यक्रमहरूको प्रगति र चालु आर्थिक वर्ष 2081-82 मा नगरपालिकाले स्वास्थ्य क्षेत्रको विकासका लागि बनाएको योजना तथा कार्यक्रमहरूका बारेमा मन्थली नगरपालिका स्वास्थ्य शाखा प्रमुख जनस्वास्थ्य निरीक्षक केशवराज फुयालसँग गरिएको कुराकानी सुन्दा सुन्दै रेडियो कार्यक्रम हाम्रो मन्थलीको आजको समय सकियो। कार्यक्रमको आजको अंक तपाईलाई कस्तो लाग्यो? आफ्ना सुझाव, सल्लाह र प्रतिक्रिया अवश्य दिनुहोला। साथै मन्थली नगरपालिका, नगरपालिकाका विषयगत शाखाहरू र ओडा कार्यालयले सम्पादन गरेका कामका बारेमा कुनै प्रश्न वा जिज्ञासा छन् भने तपाईले हाम्रो फोन नम्बर 048590018 मा फोन गरेर रेकर्ड गराउन वा टिपाउन पनि सक्नुहुनेछ।
यतिन्जेलसम्म कार्यक्रम सुनेर साथ दिनुभएकोमा तपाईलाई धेरै धेरै धन्यवाद। कार्यक्रमको अर्को अंकमा यहाँहरूका सुझावहरू समेतलाई समेटेर नयाँ विषयवस्तुका साथ आउने नै छौँ। आजको कार्यक्रमबाट मनवराज श्रेष्ठ
र म सुमित्रा लामा सहित कार्यक्रम उत्पादन टिमलाई पनि बिदा दिनुहोस्। अर्को कार्यक्रममा फेरि भेटौँला। नमस्कार।